जाने बाटो भन्नु पनि बाह्र
बाथन मन्दिरमा जाने होला नि, त्यहाँसम्मको लागि होला नि। ठुलो हो, राम्रै बनाएको
आङरी थियो यस्तो पहिला त्यो सिनेमा हाल्ने थाका काट्ने
निङ्ला नकाट्दा
हुन्छ त्यतिखेर झरिन्छ काट्नु
किन हिँड्दैछन्
चौतेरे माइला हो
चौतरेको माइला अन्त
चौतारे माइलाको बुहारीहरू
नातिनी हो
नातिनीहरू नि।
नातिनी तलातिनी
यो चाहिँ रैमाने
रने मामाको खेत पहिला त्यस्तो खेत थियो, अहिले जङ्गल बनेछ।
रहने मामाको खेत हो।
ताराप्रसाद जगबहादुरसँग परिमा लगेर यहाँमा काम गर्न आएको थिएँ।
यही हो र त्यो
यहाँदेखिको माथिसम्म थियो खम्मया
ऊ कसले त्यहाँनिर दाउरा काट्दैछन्। त्यति बेला खुब जुवाले नि माई गर्थ्यो नि त। यो उन्यु चाहिँ हामीले पहिला भैँसीले ब्यायो भने पारालाई ओछाउँथ्यौँ। ऊ त्यहाँ सिगाने फुल छ, ऊ कति राम्रो गरी फुलेको हो। हामी ऊ त्यो फुल जानु न्युरो टिप्न आउँथ्यौँ, अहिले छ होला कि छैन होला। ऊ यहाँ लाली गुराँस नि फुलिरहेछ, तर अलि झरिसकेको छ हौ, अलिअलि छ, अलि ढिलो आइएछ हामी। अनि यो भ्यू ऊ त्यो पारीको देखिने गाउँ चाहिँ कोटगाउँ, ऊ त्यो कालोमुरा हो। सुन्दैछ हौ? यहाँ चाहिँ थाती बनाउनु लगाएको रहेछ। यो तलको सिद्ध, माथिको भाराको।
तिनजना सरै रहेछ।
ऊ त्यहाँ हेर त, त्यो सिगानी फुल कति फुलेछ।
जुम गरेर
यो मेरो कान्छी बहिनी। यहाँ चाहिँ यो थाती कसले बनाउनु लगाएको भाइ?
विनोद
ए अँ
उठाउनु न।
भाइ। ओ नमस्कार कता
ओह बाहिर त्यो ज्वाइँले पनि त्यहाँनिर लाइफ गर्दैछन्, रमाइलो क्या भाइ।
यहाँ भाइ यहाँ घुम्नु यता।
ऊ त्यो माथिको
अस्ति
ए बिहिन सामान बनाएको त्यो।
त्यो
ए फोटो नि टाँसिएको छ चाहिँ।
शेरमिर्जा खलकले बनाएको थियो नि सबै।
त्यहाँ पोखरामा के के हिजो पोखराबाट बेलुका आइपुगेको थियौँ।
यो हो नि यो थाती गाउँले बनाएको।
मेरो त त्यो होला भाइ, अब यहाँ छैन
माथिको केटाहरूलाई झ्याउ लाग्ला।
रेस्टुरेन्ट चाहिँ रिनोभेसन गरेर हुन्छ अन्त के अरे ठेक्का दिएको कि एक महिनाको।
होइन, पुलसम्म जाने बाटो त उताबाट पनि छैन र।
मन नगरेर आएको, सबै फ्यामिली नै आएको।
यता हेर दाइ, हात हल्लाउँदै जा, हात जा भन्नु जा रे अझै। के बनाउने नि हरिप छ का?
ठ्याक्कै पनि यहाँ हिजो बनाउँदै हिँड्नु पऱ्यो भने यहाँ बनाउला ठ्याक्कै बोलाएको थियो।
आफ्नो दाजुभाइहरूलाई उयो त भन्दै बोल्यो भने आफ्नै जस्तो लाग्छ, तिमी भन्दा फेरि को को जस्तो लाग्छ नि त।
ल ल, के अरे पहिला त्यहाँ ससुराको त्यो घर पुरानो भएको नि त, त्यो फलिक बिछाउने हुने त्यो पुरानो घरमा नभट्काउने भयो, त्यसै पुरानै राख्ने। अन्त पहिला माटो घरहरू होइन, अन्त फलिक बिछाउने हुने अन्त त्यहाँ माथि जङ्गलमा काठ काट्नु लगाएर रहेछ। अन्त ठेक्का दिने रे, के जति ऊ जति हेर्नु जानु भन्छ नि त। अन्त जान्छ नि भने।
अब हाम्रो ए यता हाम्रो खेत हो नि, उता जङ्गल भएर नचिनिने भएको हेर त।
उहाँको लुगा यहाँ नहुने त्यो राम्रो
ऊ यहाँ काठ काटेको
बरु हटे पैसा त यहीँ पठाइदियो है, यहीँ किन्ने थियो भनेको।
खै हाम्रो खेत त नबिरन छैन भयो।
कपारा
ऊ अर्को
त्यही हो हाम्रो को
यति हो
कहाँ ऊ त्यहाँनिर होला नि,
खै त त्यो केटाहरू
केटाहरू कहाँ पुग्यो नि?
ओइ
भाइहरू यता
हरियाणा काठ होला त्यहाँनिर हेर्नु जाने, हरियाणा काठ होला हेर्नु जाने होला।
अँ कहाँ कहाँ छ अब है थाहा छैन हामीलाई।
त्यहाँनिर छ काठ।
उपर छ अरे यो उत्तिसको काठ। हाम्रो काइली बहिनी दाई ऊ उतानु घुम्दैछन्, सेतो टोपी लाउने मेरो बहिनी अनि ज्वाइँले चाहिँ त्यहाँ लाइभ गर्दैछन्। ए नमस्ते।
नमस्ते।
नमस्ते भाइ।
हजुर।
के अरे दाइ त्यो नखाने निहुरो र?
नखाने हो
निगरिन चिन्नु र त्यो नखाने हो।
हो उता उता उताको हातको ऊ
यो नखाने हो क्या। कहाँ छ अर्को?
ऊ अहिले पर ऊ हट्टी सिटी हिँड्नु पर भएर भएको थियो।
ए निहुरो हिँडान्छ अगाडि। म यहाँ टिप्छु है।
होइन त्यो दाइको
अँ पछि हेरेर जान्न उता। त्यो भाइहरूलाई कति बेला आउँछन्?
अहिले आउनु पर्ने तिम्रो त कति उहाँ माथि
कान्छाले ए दिपेश भाइले अघि चाहिँ गइसक्यो भन्दै थियो नि त, फोन गरेको थियो।
माथि
हामी त हिँड्नु नसकेर सिएसए भएर
भोगेठानमा आइसक्यो भने त्यो है म पर
अरू कति आत्या होला है। यो हाम्रो फुलच्याङको ओखर हो। ए डेमरको बुटा त्यसो ऊ भाइ छ,
लपाटीले लान्छन् कि
यसलाई निउरो भन्छ हाम्रो गाउँतिर।
कहाँ र
ऊ यहाँ चाहिँ हाम्रो खेर उल्लो तिन थपर्छ दाइको हो।
ए
ऊ त्यो यो चाहिँ ओ यो ठुलो डेमर नि,
ठुलो टेमर चिने अरू ठुलो टेमर त
कति
छ नि यहाँ त यो 100 रुपियाँ त्यो पनि तिन्छ ठुलो तिन्छ।
यो आजै झन् माथि नै त नि।
त्यो चाहिँ त्यो डाँडा हो।
त्यो लामो त अलिक काँचो हेरेको यो पाल्नु त झन् दामी हेरेको थियो अब लामो त
अँ यो ओखर हामी सानो छाँदा फुलच्याङ गोठ आउँदा उतानु गोठ राख्ने हेर्नु ओखर त्यति। अहिले त यो ओखर नि कसले खाओस् त्यत्तिकै। म त यहाँ त बोल्न नसक्ने भएछु। त्यहाँ जिनामाटोको बुट्टा छ, ऊ जिनामाटोले फले तर पाकेको छैन। निउरो अझै निउरो निउरो घरका हो दाइ तिउरो होला नि। ऊ तल नहल्लिँदैछन् ज्वाइँहरू बहिनीहरू उनीहरू फले। पहिला न हामीले डेमर टिप्नु आएको थियौँ त्यो डेमरमा। ओ यहाँ रहेछ।
ठुल्ठुलो यहाँ छ क्या।
अँ ठुल्ठुलो लामो त्यो के हो हाल्ने।
दिदीले पिरो अक्कल दिएको थियो।
माथि
अलि यता यता सकरे भेट्नु पर्यो, भेट्न सकिएन हौ।
भयो पो भयो आउँदैन।
यता यता हाल्यो, यताको हाँगामा पनि छ ज्वाइँ।
कता
ऊ हयामाको हयामा दुइटा छ।
भेट्नु सक्नुहुन्न।
यता यही हो यो।
यता छ कर, यता अलि सानो सानो भएको
ऊ माथि पनि छ करे, त्यो डर लाग्छ नि, न त अलिअलि त रहेछ।
बरु यो त यहाँबाट देखिन्छ होला नि,
यो लालीगुराँस नि झन् गहिरा गहिरा त झन् झरिसिया, यो त टाढा टाढातिर झरिछ काला नि।
टाउको लाग्ला।
भयो त यो के अरे लालीगुराँस त ठ्याक्कै जान्छ फेरि, ठिक्कै जान्छ क्या यो त।
ओइ
यो
त्यो छ यो
आयो
त्यो
70 वर्षपछि होला।
70 वर्ष भयो।
अँ ज्वाइँले यहाँ लालीगुराँस देखाएको। अलि हामी अलि ढिलो आइएछ, अलि छिटो आएको भए हुन्थ्यो होला।
त्यो उसको उनी जस्तो गाँठो गाँठो पऱ्यो
हामी चाहिँ यो चाहिँ काइली।
ऊ लाली गुराँस ल है, गाउँमा आएर पहिलोचोटि यस्तो इन्जोय भयो कि। ओ पाखापानीको गाउँ, त्यहाँ त पानी पर्नुको लागेको छ क्या। ओ उता कोट गाउँ हिँडे हिँडे म तिम्रो गङ्गरियाको नि हालेको छु यहाँ। यहाँ ऐसाले पाएको छ।
मैले थाप्ने भने फल काटेर
है बच्चा बच्चा बेलामा हामी खेलेको ढुङ्गामा चढ्नु।
अघि
भगवान् देखा यहाँ
अनि कहाँ त्यहाँ त हेर्नु
कसलाई लाग्यो रे।
गङ्गाले फोन गरेको।
हुच्याङ र हुच्याङ गर्ने उहाँ ढुङ्गा चढिसक्नु भयो।
ए यहाँ हेर त, म त लाली गुराँस भएछु। भन्छ ए गङ्गा
ल जाउँ।
छ
त्यो चाहिँ मदानी बनाउँछ नै।
जिनो मान्द्रो पाकिरहेछ।
हिलो मात्र पाकेर काँचै कालै भएर रहेछ।
ज्वाइँले नि त्यहाँ भिडियो बनाउँदैछन्।
दोबारतिरको साथी हिलो मायाको पाकिरहेको कालै भएको छ। दोबारतिरको साथीहरूले चाहिँ पोम्पेङ भन्छन् के अरे, हामीले जिरो मात्र भन्छौँ। कुरो भन्छन् यसलाई बच्चामा रोप्ने टाइपकोलाई।
यसरी हाँक्ने यो चाहिँ ठकाइलो हो, अनि खरैको औषधि हुन्छ भन्छन्, तर खाने तरिका नि हामीलाई थाहा छैन। तर आमाहरूले यो काँडालाई सोर्दै खाँदै गरेको याद आउँछ।